तपाईँ किन सानो सानो कुरामा झनक्क रिसाउनुहुन्छ मान्यज्यू?
त्यो कुरा नसोधे के भनेको, कस्तो कुरा, त्यही कुरा सोधिरहेको छ अहिले।
अहिले बनेको मन्त्रीमण्डललाई कसरी हेर्नुभयो मान्यज्यूले?
अब कसरी हेर्ने के, कस्तो कुराहरू।
तपाईँलाई एकदमै मनपर्ने खाना के हो?
केही पनि छैन मलाई, जे पायो खान्छु म।
के बोले भाइ? के बोले?
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
कुरा मलाई थाहा हुन्न हजुर।
अच्छा, सही कामको लागि साथ दिनु पर्यो।
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात दिने हो। लुगा नकिनेको त अहिले 32 वर्ष भयो।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छ।
यत्रो ठुलो पोस्टमा हुनुहुन्छ,
अहिले पनि जेसुकै गर भन्छ, अहिले पनि जेसुकै गर भन्छ।
स्वतन्त्र माननीय महावीर पुन कतै राष्ट्रपा स्वतन्त्र पार्टीमा जाने हो कि भन्ने चर्चा पनि छ कि हो?
अब त्यो चर्चा जसले गरेको उसैलाई सोध्नुहोस्। महावीर पुन भन्ने एउटा डल्ले डल्ले मान्छे छ।
मान्यज्यूले बालेनलाई किताब कहिले बेच्ने हो?
मैले कसैलाई किताब बेच्दैन, किताब किन्न चाहने आफै आउनुपर्छ यहाँ किन्नुलाई।
अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुन।
अध्ययनशील होइन म।
पढ्दै नपढ्ने? किताब बेचेर हिँड्ने व्यक्तिले नपढे
मैले किताब नपढेको किताब नपढेको कम्तीमा चाहिँ 15 वर्ष भयो।
सुन्न, किताब लेख्ने?
अरू नेताहरूको जस्तो म नेता होइन। अब यही चुनाव चिन्हमा मलाई चाहिँ विश्वास लाग्छ भने त्यसले चाहिँ त्यहाँ गएर केही गर्ला भन्ने जस्तो लाग्छ भने भोट दिनुहोस्।
ठिक है।
लाग्दैन होइन, मेरो त साह्रै मनपर्ने अर्को मान्छे छ, त्यसलाई दिन्छु भने नि ठिकै छ। ल दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आजको भिडियो हेर्नुहोस्।
ठिक है।
एकदम रात दिन डुलेर आज 1 महिना 12 दिनको चाहिँ पहिलो यहाँ हालिँदैछ। अहिले यो भक्किमले गाउँमा आएर अब यहाँ गाउँलेहरूले ढिँडो खान दिए है, त्यसको लागि चाहिँ धन्यवाद पनि छ। मिठै छ ढिँडो पनि।
ठिक है।
ल ढिँडो खानु पायो भने बलियो भने त चुनाव नै जितिन्छ है, चुनाव जित्न मन लाग्नेले ढिँडो खानु। ल होइन, केही शब्द, थोरै शब्द बोल्न चाहन्छु। बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्न चाहन्छु। भन्ने चिज म अमेरिकाबाट फर्केपछि खान थालेको हो। गाउँघरमा डुल्दाखेरि लोकल रक्सी खान थालेको हो र त्यो रक्सी खाने
लोकल रक्सी, ब्रान्डेड रक्सी चाहिँ खानु भएको छैन?
सबै खाएको छ के, सबै खाएको छ, तर त्यसको पछि चाहिँ लाग्दैन। कमसेकम 50% पुरा नगरे पनि 50%को पुग नपुग त पुरा गर।
मन्त्री भनौँ कि महावीर पुन भनौँ?
महावीर पुन। अब मन लाग्छ भने दाई महावीर पुन भन्नु। कुरालाई चाहिँ बढाइ चढाइ गरेर नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ।
चाहिँ कहाँबाट आयो तपाईँ आफूमा चाहिँ?
होइन, ममा आएको होइन, मेरो चाहिँ मेरो बुवामा आएको हो। बुवाले जसरी पनि पढ्नुपर्छ भनेपछि म बुवाको एकदम आज्ञाकारी छोरा। अब खानालाई चाहिँ अब दिनमा 2-3 छाक भयो, 2 छाक भए पुग्यो, लाउनलाई जस्तो लागे पनि हुन्छ।
के खानुहुन्छ तपाईँले?
के खाने नि, खानेकुरो खाइन्छ नि, भात खाइन्छ। भात त खान मैले अलि मोटो भएर भात खान त छोड्यो।
अहिले कतिजना रोजगार दिइरहनु भएको छ तपाईँले?
राष्ट्रिय आविष्कार केन्द्रमा 38 जना छ, वीरगञ्ज कृषि औजार कारखानामा चाहिँ 45 जना छ। यिनीहरूले चाहिँ करिब 90 जनालाई दिनमा 3 छाक खाना खुवाउँछ अनि महिनामा 25 लाख रुपियाँ जति उनीहरूले चाहिँ तलबहरू पाइरहेको छ।
ए महावीर पुन, यस्तो क्या आत्मा निक्लिएर आत्मा ढ्राक निक्लिहाल्यो अनि भन्यो ए महावीर पुन त पनि अमेरिकामा भइहाल, ट्यालेन्टेड छस्, यहाँ मौका धेरै, यस्तो केही भनेन।
त्यो आएन। विष्णु भगवान्लाई पनि उपहार दिन्न म।
बालेन शाहजीलाई त दिनु पर्यो एउटा पढ्नलाई।
कसैलाई दिँदैन, भगवान्लाई त नदिने मान्छेले मान्छेलाई दिन्छ उपहार।
In early 2000, when the Wi-Fi was just coming, I used the simple indoor router to make a long range, wireless link, 40 kilometer link to bring internet in.